731 दिन अर्थात् 2 वर्ष पुरा भएको छ। हाम्रो देशमा एउटै पार्टीको एउटै सरकार 2 वर्ष पुरा गर्नु पनि एउटा उपलब्धिको रूपमा लिनुपर्ने। यस्ता तर्क सुन्दा बेला बेलामा म विस्मित हुने गर्छु। भनौँ कि जस्तो पनि लाग्छ, ठिकै छ। निर्मला हत्याकाण्डलाई जतिसुकै गिजोल्न र अपराधी जोगाउन अनेकौं हत्कण्डा प्रयोग भए पनि अन्तत दोषी उम्किन अब सम्भव छैन र पक्राउ परी हत्याराले कानुनी कटघरामा उभिनै पर्नेछ। मेरो नेतृत्वमा गठित नेपाल कम्युनिस्ट पार्टीको सरकारले सत्ता सञ्चालन गरेको 731 दिन अर्थात् 2 वर्ष पुरा भएको छ। लामो समयसम्म 7-8 महिनाको अवधिमा सरकार फेरिरहने विगतको अस्थिरतालाई ध्यानमा राख्दा हाम्रो देशमा एउटै पार्टीको एउटै सरकार 2 वर्ष पुरा गर्नु पनि एउटा उपलब्धिको रूपमा लिनुपर्ने अवस्था आउँदो रहेछ। गत वर्ष आजकै दिन मैले भनेको थिएँ, यो वर्ष हामीले आधार खडा गरेका छौँ, आउँदा वर्षहरू उपलब्धिका वर्षहरू हुनेछन्। 5 वर्षको कार्यकाल पुरा गरेर अर्को आम निर्वाचनमा जाँदा घोषणा पत्र मार्फत हामीले व्यक्त गरेका प्रतिबद्धताहरू पुरा गऱ्यौँ भनेर हामी भन्नेछौँ। त्यसबेला तपाईँ हामीले देख्ने सपना अर्कै हुनेछ। यसो भनिरहँदा म अल्प अवधिको सरकार र पुरा अवधिको सरकारले गर्ने कामका तरिकाको बारेमा देशवासीलाई जानकारी गराउँदै थिएँ। आफ्नै आयु र भविष्यको टुङ्गो नभएको कमजोर जगमा उभिएको सरकारले गर्ने काम र बलियो जगमा पुरा अवधिको जनादेश सहित गठन भएको सरकारले गर्ने कामको तौर तरिकाको भिन्नताका बारेमा जानकारी गराउँदै थिएँ। कमजोर टेकोमा अडेको अल्पावधिको सरकारले कार्यक्रमका रूपमा केही लोक रिझाइका विषय र केही आफूले गर्न चाहेका इच्छापत्र, विशलिस्ट जस्तो क्षणिक लाभका कार्यक्रममा आफूलाई केन्द्रित गर्न सक्छ। तर बलियो जगमा खडा भएको र पुरा अवधिको सरकार तात्कालिक, अल्पकालिक र दीर्घकालीन योजना र दृढतासहित अघि बढ्छ भन्ने कुरा म स्पष्ट पार्दै थिएँ। मेरो नेतृत्वमा रहेको नेकपाको यस सरकारले पहिलो वर्षलाई आधार वर्ष भन्यो। चालु यस दोस्रो वर्षलाई विकासको आरम्भ वर्षका रूपमा लिएको छ। पहिलो वर्ष परिचालन र क्षेत्राधिकारमा रहेको दुविधा क्रमशः सङ्लिँदै गएको छ। नयाँ प्रणालीसँगै आएको यस चुनौतीलाई छाड्ने हो भने काममा प्रष्टता आएको छ। संविधानको स्वीकार्यतामा पनि कुनै समस्या रहेको म देख्दिनँ। यस सन्दर्भमा एउटा मात्र तथ्य राख्ने अनुमति चाहन्छु। तराईमा बेग्लै राज्यको मुद्दा बोकेर क्रियाशील समूहले यसै संविधान अनुरूप चल्ने गरी आफ्नो दल र पहिचान समेत बदलेको छ। विद्रोह र विखण्डन होइन, प्रतिस्पर्धा र लोकतान्त्रिक मूलधारको बाटोमा आफूलाई उभ्याएको छ। एक वर्ष अघि मैले कानुनहरूको निर्माणलाई अर्को महत्त्वपूर्ण आधारका रूपमा व्याख्या गरेको थिएँ। गत वर्ष 25वटा नयाँ कानुन निर्माण भएका थिए। प्रमाणीकरण हुन बाँकी 5वटा सहित यस अवधिमा जम्मा 55वटा नयाँ कानुनहरू निर्माण भएका छन्। संविधान अनुकूल बनाउन विद्यमान ऐनहरूमध्ये 201वटा ऐन संशोधन गरिएको छ। 13वटा ऐनहरू खारेज गरिएको छ। तोकिएको समयसीमाभित्र कानुन निर्माणसँगै मौलिक हक कार्यान्वयनमा आएका छन्। हाम्रो लोकतन्त्र विस्तारित हुँदैछ। पार्टी खोल्ने, झन्डा बोक्ने र सडक सदनमा प्रदर्शन गर्ने स्वतन्त्रतालाई मात्र म लोकतन्त्र ठान्दिनँ। म त्यस्तो लोकतन्त्रलाई मान्छु जहाँ हरेक नागरिकको शिक्षा र स्वास्थ्यको सुनिश्चितता होस्, बालपनको संरक्षण, युवावस्थामा रोजगारी र वृद्धावस्थामा सुरक्षा भएको समाज व्यवस्था होस्। म ठान्दछु सबै नागरिकलाई न्याय, अवसर, समानता र मर्यादा सहितको लोकतन्त्र मात्र कम्प्रेहेन्सिभ अर्थात् परिपूर्ण वा वास्तविक लोकतन्त्र हो। कम्युनिस्टको सरकार बन्यो भने हाँस्न त के रुन पनि पाइँदैन भन्ने यसलाई खुब दोहोऱ्याएको पाइयो। वास्तविकता त्यस्तो थिएन। म यहाँ एउटा विषय छलफल गर्न वाञ्छित ठान्छु।
यस सम्मानित सदनमा उपस्थित हामीहरू सबै दशकौंको लोकतान्त्रिक आन्दोलनका सहयात्री हौँ। 30 वर्षअघि हाम्रो मुलुकमा रहेको शासन प्रणाली र सत्ता हाम्रो थिएन। त्यसका विरुद्ध त्यसलाई ध्वस्त पार्न हामी सबैले धेरथोर रगत पसिना बगाएका हौँ। जेल नेल, पारिवारिक विखण्डन र सर्वस्व हरण समेत बेहोरेका छौँ। त्यस सत्ताको समाप्ति र त्यसपछिको सत्ता कस्तो हुने भन्नेमा सल्लाह, बहस, बाजागाज र मारामार समेत भएका होलान्। अन्ततः आआफ्ना सहमति असहमतिलाई ऐतिहासिक संविधान सभाद्वारा जारी गरिएको संविधानलाई मूल धुरी मानेर हामीले यस नयाँ सत्ताको निर्माण गरेका हौँ। आजको शासन प्रणाली स्थापना गरेका हौँ। यो शासन प्रणाली 3 दशकको जस्तै निषेध गर्नुपर्ने शासन प्रणाली निश्चय नै होइन। सरकारको प्रश्न त आवधिक कुरा हो। राम्रो काम हुँदा जनताले राख्छन्, चित्त नबुझे मिति पुग्न साथ फ्याँकिदिन्छन्। सरकारमा बसेका वा विपक्षमा रहेका हामीहरूको दायित्व यो नयाँ राज्य सत्तालाई सुदृढ गर्ने हो। लोकतन्त्रको लागि गरिएको आन्दोलन र आन्दोलनमा गरिने आन्दोलनका बीचमा रहेको भेद, लोकतन्त्रको लागि गरिएको आन्दोलन र लोकतन्त्रमा गरिने आन्दोलनका बीचमा रहेको भेद हामीले छुट्याउन सक्नुपर्छ। यी दुई पृथक कुरा हुन्। सभामुख महोदय, यहाँनिर एउटा प्रश्नले अचेल मलाई हरदम पिरोलिरहन्छ। हामी विधायककै हिसाबमा पनि केहीलाई छोडेर भन्ने हो भने या उमेरकै हिसाबले पनि केही अलिक पाकै भइसक्यौँ, तर व्यवहारमा त्यसअनुसारको परिपक्वता अब आवश्यक छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, हाम्रो देश नेपाल अहिले उच्च आर्थिक वृद्धि दर हासिल गरिरहेका विश्वका 10 प्रमुख मुलुकहरूको पंक्तिमा समावेश भएको छ। अलिक गरिब छ, पछाडि छ, त्यसकारण त्यस्तो लाग्दैन, तर पछाडि छ र पनि यो दसवटा तीव्र आर्थिक विकास गरिरहेका देशहरू मध्ये परेको छ र यसले विकास गर्न सक्छ। गणतन्त्र स्थापना पछिको एक दशकसम्म आर्थिक वृद्धि दर 4% मात्रै थियो। कुनै वर्ष त हाम्रो आर्थिक वृद्धि दर 0.74% मात्रै पनि थियो। अहिले 3 वर्ष यता लगातार 6.5% भन्दा माथिको आर्थिक वृद्धि रहेको छ। गत वर्ष 7.1% को आर्थिक वृद्धि थियो। विगत 3 वर्षदेखि कुनै पनि प्रदेशमा आर्थिक वृद्धि दर 6% भन्दा न्यून छैन। यी 2 वर्षमा प्रति व्यक्ति कुल राष्ट्रिय आम्दानी 18% भन्दा माथि बढेको छ। वर्ष 2047 सालतिर निरपेक्ष गरिबीको रेखामुनि रहनेको सङ्ख्या कुल जनसङ्ख्याको 42% थियो। सङ्ख्यामा बोल्ने हो भने करिब 80 लाख जनसङ्ख्या गरिबीको रेखामुनि थिए। आर्थिक वर्ष 76 को अन्त्यतिर जनसङ्ख्याको 42% को अवस्थाबाट 16.5% मा झरेको छ। अब हामी गरिबी निवारण मात्रै होइन, उन्मूलन नै गर्ने गरी अगाडि बढ्दैछौँ। मैले पहिले नै चर्चा गरिसकेको छु, प्रदेशहरूको आर्थिक वृद्धि समान स्तरको छ। जनता आवास तथा सुरक्षित बस्ती विकास कार्यक्रम, श्रमिक वर्गको न्यूनतम ज्यालामा भएको वृद्धि, स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कार्यक्रमको विस्तारले न्यून आय भएका जनतालाई थप राहत पुगेको छ। गरिबी घटाउन सहयोग पुगेको छ, रोजगारीको अवसर बढेको छ। यसबाट उत्पादकत्व वृद्धिमा मात्रै मद्दत पुगेको होइन, समग्रमा आर्थिक असमानता नै घटेको छ। प्रत्येक 3% को आर्थिक वृद्धिले रोजगारीमा कम्तीमा 1% वृद्धि गर्छ भन्ने मान्यता छ। हामीले 6.5 देखि 7% को आर्थिक वृद्धि गरिरहँदा त्यही अनुपातले हेर्ने हो भने पनि रोजगारीको वृद्धि स्वाभाविक रूपमा 2 देखि 3% को बीचमा हुन्छ। यसको अर्थ हामीले श्रम बजारमा प्रवेश गर्ने जनशक्तिलाई रोजगारी दिन सकेका छौँ भन्ने हो, अथवा बढ्दो श्रमशक्ति जति बढेको छ त्यति हामीले रोजगारी बढाएका छौँ र त्यसलाई पुरा गरेका छौँ। हाम्रो श्रम बजारमा जति जनशक्ति प्रवेश गर्छन् त्यो श्रमशक्तिलाई नयाँ रोजगारीले भेट्ने भेट्ने स्थिति छ। श्रम बजारमा पहिले भएका बेरोजगारले काम नपाएका होलान्, तर नयाँ बेरोजगार थपिएका छैनन्। अहिले बेरोजगारहरूको तथ्याङ्क श्रम मन्त्रालयले सङ्कलन गर्दैछ। विकास निर्माणको काममा श्रमिक अभावको स्थिति छ। यसको मतलब हो आधारभूत तहमा रोजगारीका समस्याहरू क्रमशः हल हुँदै गएका छन्। हामीले थाती रहेको पुरानो बेरोजगारीको समस्यालाई सम्बोधन गर्न सकेनौँ होला, तर श्रम बजारमा जति थपिएका छन् तिनीहरूमध्ये अधिकांशलाई सम्बोधन गर्न सकेका छौँ। उपलब्ध जनशक्तिमा रहेको सिपको अभाव वा बेमेलको कारण जगेडा श्रमिकबीच अभावको अवस्था सिर्जना हुन पुगेको छ। जीवन उपयोगी शिक्षाको अभावमा शिक्षा, रोजगारी, पेसा र व्यवसायसँग आर्जित ज्ञान जोडिन सकेको छैन, जसले एक प्रकारको शिक्षित साक्षर बेरोजगारहरूको जमात पैदा हुन पुगेको छ। शिक्षित बेरोजगारहरूलाई सिप र उद्यमशीलता सहितको उच्च स्तरको रोजगारीमा ल्याउने काम बाँकी छ। अब हामीले शिक्षालाई सिप र प्रविधिसँग जोडेर उद्यमशीलता विकास गर्दै स्वरोजगारी बढाउनु छ। मैले प्राविधिक शिक्षा र आम शिक्षाको अनुपात 70-30 हुनुपर्छ भनेर यसै कारणले पनि भन्ने गरेको हुँ। यस अवधिमा बैङ्कहरूका शाखा 9394 पुगेका छन्। यसरी बैङ्किङ सेवाको विस्तार यस 2 वर्षको अवधिमा 41% भन्दा बढी माथि भएको छ। हामीले शुभारम्भ गरेको खोलौँ बैङ्क खाता एउटा सफल अभियान बनेको छ, जस अन्तर्गत 1.5 लाख बढी नयाँ खाता थपिएका छन्। बिमाको पहुँच दोब्बर भएको छ। यसलाई 100% नागरिकसम्म विस्तार गर्ने लक्ष्यका साथ कार्यक्रम कार्यान्वयन भइरहेको छ। एउटा भ्रमको खण्डन गर्ने अनुमति चाहन्छु। यस सरकारले करको दर होइन दायरा बढाउने सोच अघि बढाएको छ। 2 वर्षमा 30%ले व्यावसायिक कर प्रमाणपत्र लिनेको सङ्ख्या बढेको छ। राजस्व र करबाट राष्ट्रिय ढिकुटी बलियो हुँदा मात्रै सरकारले जनहित र सामाजिक सुरक्षा र लोक कल्याणकारी लोकप्रिय कामहरू गर्ने सामर्थ्य बढाउँदै लैजान सक्छ। ओडा तहदेखि गाउँ र नगरपालिका, प्रदेश र केन्द्रभाग, सिंहदरबारसम्म निर्वाचित जनप्रतिनिधिहरूले जवाफदेही र जिम्मेवारी बोधका साथ कार्य सम्पादन गरिरहेको प्रत्यक्ष लोकतन्त्रको अभ्यासमा हामी छौँ। यसको हेक्काका साथ नै जनउत्तरदायी ढङ्गले काम गर्ने प्रयास जारी छ। कोलकातामा नेपालले आफ्नै कन्टेनर ट्रेड स्टेसन निर्माण गरी सञ्चालनमा ल्याएको छ। लार्चाको सुखा बन्दरगाह सञ्चालनमा आई भूकम्पपछि बन्द रहेको तातोपानी नाकाबाट व्यापारिक वस्तुको आयात निर्यात हुन थालेको छ। सिँचाइ सुविधामा विस्तार र कृषि मलमा बढाइएको अनुदानले खाद्यान्न उत्पादन उल्लेखनीय रूपमा वृद्धि भएको छ। दुधको उत्पादन उत्साहजनक छ। अन्डा तथा माछा मासुको उत्पादनमा मुलुक आत्मनिर्भर भएको छ। कुनै समय सिङ्गो वर्षभरिमा 10 किलोमिटर मात्र सडक कालोपत्रे भएको अवस्था समेत थियो। यो सरकार गठन भएपछि प्रतिदिन 5.7 अर्थात् लगभग 6 किलोमिटरका दरले कालोपत्रे सडक निर्माण भइरहेको छ। बितेका दुई वर्षमा मात्रै 325वटा सडक पुल निर्माण भएका छन्। भएनन्, भएको छैन, होइन जस्ता नकारात्मक बहसमा रुचि राख्नेहरूलाई पनि स्थान नहोस् भन्नका लागि यति चाहिँ उल्लेख गर्न चाहन्छु। निर्माणाधीन र निर्माणको प्रक्रियामा रहेको तुइनको सङ्ख्या अब मुलुकभर 1.5 दर्जन पनि छैन। जलस्रोतको धनी तथा दक्षिण एसियामा बिजुली उत्पादन गर्ने पहिलो मुलुक हुँदाहुँदै पनि झन्डै 100 वर्षसम्म बिजुलीको हाम्रो कुल उत्पादन 500 मेगावाटभन्दा तलै सीमित थियो। केही समय अघिसम्म हामी दिनको 18 घण्टासम्म लोड सेडिङ भोग्न बाध्य थियौँ। अहिले विद्युतको कुल जडित क्षमता 1246.61 मेगावाट पुगेको छ। यससँगै लोड सेडिङको पूर्ण अन्त्य भएको मात्र होइन, छिमेकी भारतलाई विद्युत बिक्री समेत गर्न थालिएको छ। 88% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। प्रति व्यक्ति विद्युत खपत 145बाट यस अवधिमै 245 किलोवाट घण्टा पुगेको छ। 22.9%मा रहेको विद्युत चुहावटलाई 15.5%मा झारिएको छ। दियालो दियो हुँदै मट्टीतेलको प्रयोगबाट बल्ने बत्तीको युग अब सदाका लागि अन्त्य हुँदैछ।
नेपाल भारत सीमादेखि भारतको गोरखपुरसम्मको 120 किलोमिटर लम्बाइको 400 केबी अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणको लागि नेपाल विद्युत प्राधिकरण र भारतको power grid corporation of India लिमिटेडको 50-50% share पुँजी रहने गरी संयुक्त स्वामित्वको कम्पनी स्थापना गर्न दुई देशबीच सहमति भएको छ। मुजफ्फरपुर ढल्केबर अन्तर्देशीय विद्युत प्रसारण लाइनको भारतका प्रधानमन्त्रीसँग संयुक्त रूपमा उद्घाटन गरेर सञ्चालनमा आएपछि विद्युत आयात निर्यातको ढोका खुलेको छ। एमसीसी कम्प्याक्ट अन्तर्गत लप्सीफेदी, रातामाटे, दमौली, हेटौँडा, पाल्पा, बुटवल र गोरखपुरसम्म अन्तर्देशीय विद्युत प्रसारण लाइन र आवश्यक सब स्टेसन निर्माणको कार्य सम्पन्न गर्ने योजना दीर्घकालीन महत्त्वको मात्र नभएर नेपालको अपार जलविद्युत सामर्थ्य उपयोगमा कोसेढुङ्गा हुनेछ। अमेरिकी सरकारको करिब 55 अर्ब अनुदान र हाम्रो 14 अर्ब हाराहारीको लगानीका साथ सम्पन्न हुने यस परियोजनाले राष्ट्रिय गौरवको योजनाको महत्त्व र हैसियत प्राप्त गरेको छ। आगामी 5 वर्षभित्र यस आयोजनाको निर्माण कार्य पूरा भइसक्दा नेपालको अर्थतन्त्र, वैदेशिक व्यापार, भुक्तानी सन्तुलन र ऊर्जा उपयोगको तस्बिर नै बदलिने निश्चित छ। यो 2 वर्षमा मानव विकास सूचकाङ्क, व्यवसाय गर्ने सहज वातावरण, भोकमरीको अवस्था, शान्ति तथा कानुनी शासन, भ्रष्टाचार निवारण, पर्यटकीय प्रतिस्पर्धा, लैङ्गिक समानता जस्ता विश्वव्यापी सूचकाङ्कमा नेपालले उल्लेख्य सुधार गरेको छ। नेपालमा गरिबी अवश्य छ, तर भोकमरीको अन्त्य गरिएको छ। यहाँ अब कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। सभामुख महोदय, पहिले सरकारका प्रतिबद्धता र उद्देश्यबारे चर्चा गर्दा गफ गरेर हुन्छ, गर्छु भनेर हुन्छ, काम गरेको देखिनु पर्यो, यो काम गरेँ भनेर आउनु पर्यो, तथ्य आँकडा प्रस्तुत हुनु पर्यो भनेको सुन्थेँ। अहिले परिवेश अलिक बदलिएको देखिएको छ। यो एक वर्षदेखि एउटा थेगो जस्तै अङ्क र आँकडाबाट हुन्छ, ग्लोबल इन्डेक्समा होइन, जनतामा इम्प्रेसन के छ बुझ भन्ने जस्ता कुराहरू सुनिन थालेको छ। यस्ता तर्क सुन्दा बेला बेलामा म विस्मित हुने गर्छु। भनौँ कि जस्तो पनि लाग्छ, ठिकै छ, अङ्कमा होइन, अनुभूति नै सही, इन्डेक्स होइन, इम्प्रेसनकै कुरा गरौँ त। भर्खरै राष्ट्रिय सभाको निर्वाचनले पनि जनतामा के अनुभूति छ त्यो कुराहरू बताएको छ भन्ने मलाई लाग्छ। कसैले भन्नुहोला यो त पुरानै आधारमा खडा भएको परिणाम हो। 40 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग तोकिएको समयभित्रै पुनर्निर्माण गरिएको छ र जुनसुकै विमान पनि उड्न र बस्न सक्ने गरी विमानस्थल व्यवस्थित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट वार्षिक 32,000 भन्दा बढी अन्तर्राष्ट्रिय र झन्डै 92,000 आन्तरिक उडान हुने गरेका छन्। यो अङ्क पनि हो र अनुभूति पनि हो। विश्व ब्याङ्कले हालै सार्वजनिक गरेको women business and the law 2020 रिपोर्टका अनुसार महिला, व्यवसाय र कानुनका क्षेत्रमा सुधार गर्ने प्रमुख 10 देशको सूचीमा नेपाल परेको छ। विगत 24 वर्षदेखि चर्चामा रहेको मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन भारतको औपचारिक भ्रमणको समयमा मैले त्यहाँका प्रधानमन्त्रीसँग संयुक्त रूपमा शिलान्यास गरेको 17 महिनामै सम्पन्न भयो। भूकम्पपछिको पुनर्निर्माण अन्तर्गत 2 वर्षमा 3,74,000 निजी घरको निर्माण सम्पन्न भएको छ। 300 भन्दा बढी सरकारी भवन, 2,600 भन्दा बढी विद्यालय भवनहरू बनेका छन्। 325 पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भएको छ। ऐतिहासिक धरहरा र रानीपोखरीको पुनर्निर्माण तीव्र गतिमा भइरहेको छ, जो बाहिरबाट देख्न सकिने गरी प्रगति छ। यो अङ्क पनि हो, अनुभूति पनि हो। जनता आवास कार्यक्रम अन्तर्गत 8,000 आवास इकाइहरू निर्माण गरिएका छन्। 75 चैत 17 गते राति आएको हावाहुरी र चक्रवातका कारण बारा र पर्सा जिल्लामा भएका क्षतिको सन्दर्भमा 869 घरहरूको तत्काल निर्माण कार्य सम्पन्न गरेर उपभोक्ताहरूलाई हस्तान्तरण गरिसकिएको छ, जुन कुरा मान्यज्यूहरूलाई अवगतै छ। जनताप्रतिको उत्तरदायित्व बोध र त्यसमा तदारुकताको एउटा नमुना हो भन्ने मलाई लाग्छ। विद्यालयमा खुद विद्यार्थी भर्ना दर 100% हुँदैछ।
विद्यालय छाड्ने दर 2.6%मा झरेको छ। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफको विश्व प्रतिवेदन अ वर्ल्ड रेडी टु लर्नमा सन् 2000 पछिका 17 वर्षहरूमा नेपालको विद्यालय भर्ना दर 12%बाट 86% पुगेको भनी प्रशंसा गरिएको छ। मैले सत्ता सम्हालेको वर्षमा स्वास्थ्य बिमा जम्मा 15 जिल्लामा लागू भएको थियो। अहिले 49 जिल्लाका 26,17,675 जना लाभान्वित हुने गरी विस्तार भएको छ। दक्षिण एसियामा नेपाल यसै अवधिमा पहिलो खुला दिशामुक्त देश घोषणा भएको छ। 100% जनसङ्ख्यामा आधारभूत स्तरको सरसफाइको पहुँच छ। 89% जनसङ्ख्याको आधारभूत स्तरको खानेपानीमा पहुँच छ। यी दुई वर्षमा तराई मधेसका 20 जिल्लाहरूमा 411 किलोमिटर ढल निर्माण गरिएको छ। तराईमा ढलको त परिकल्पना पनि थिएन। त्यस ठाउँमा 20 जिल्लामा 411 किलोमिटर ढल निर्माण भएको छ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्न बञ्चरे डाँडामा आधुनिक प्रविधियुक्त सेनेटरी ल्यान्डफिल साइट निर्माणको पहिलो चरणको काम आगामी चैत्रभित्र सम्पन्न हुँदैछ। सङ्घीय संसद भवन 3 वर्षमा सक्ने गरी निर्माण आरम्भ गरिएको छ। ललितपुरको गोदावरीमा 3000 क्षमताको सभा हल आगामी चैत्रभित्र सक्ने गरी काम भइरहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई राष्ट्रिय अभियानको रूपमा प्रारम्भ गरिएको छ। यस योजनामा सूचीकृत रोजगारदाताको सङ्ख्या 12,155 र सूचीकृतको सङ्ख्या 1,48,101 पुगेको छ। यही सङ्ख्यालाई लिएर सरकारले नयाँ युगको सुरुवात भन्दै थालेको यस योजनामा योगदानकर्ताको व्यापक अनिच्छा जस्ता प्रचारप्रति मेरो ध्यानाकर्षण भएको छ। सामाजिक सुरक्षा कोषमा योगदान गर्नेले आयकर प्रयोजनका लागि आफ्नो आयबाट घटाउन पाउने रकमको सीमा रु 3 लाखबाट बढाएर रु 5 लाख कायम गरेको छ। सबै प्रकारका रोजगारीमा संलग्नहरूको भविष्यसँग जोडिएको मुलुकलाई कल्याणकारी राज्यमा रूपान्तरण गर्ने यस युगान्तकारी कार्यक्रमलाई आम श्रमजीवी वर्गको तहमा विस्तार गर्न जरुरी छ। यस योजनाले काम गर्ने र काम गराउने दुवै पक्षलाई उत्तिकै लाभ पुर्याउँछ। श्रम सम्बन्धलाई उत्तम व्यवसाय मैत्री बनाउँछ, उद्यम र व्यवसाय मैत्री बनाउँछ। तसर्थ सम्पूर्ण उद्योगी, व्यवसायी र श्रमिकहरूलाई यस अभियानमा ढिलो नगरी सूचीकृत हुन म आह्वान पनि गर्न चाहन्छु। जो जतिसुकै उच्च ओहदावाला होस् वा कथित पहुँचवाला, तिनको मुख हेरेर सजाय तोकिन्न, कारवाही गर्ने नगर्ने फैसला मुख हेरेर लिइन्न। सार्वजनिक जग्गा हडप्नेका विरुद्ध कारवाही सुरु गर्दा होस् वा राजपत्र राजस्व अपचलनका कसुरमा लाग्नेका विरुद्धको कार्यमा होस्, मैले पटक पटक आलोचना खाएको छु। आज सुनकाण्डमा अदालतले छाडिएका दोषीहरू बाहेक अरू जेलमा नै छन्। सुन तस्करीको लाइन तहस नहस र बन्द पारिएको छ। जङ्गलमा लुकाएका र मजेरीमा गाडेका पनि खोलेर निकालिएर पक्रिएको छ। सरकारी सम्पत्ति फिर्ता ल्याउन सरकारले चलाएको कारवाही अन्तर्गत विभिन्न ठाउँका जमिनहरू फिर्ता लिने अभियान नै चलाइएको छ। सिराको 21 बिघा, सर्लाहीको 234 बिघा र बर्दियाको 46 बिघा जग्गा यस प्रसङ्गमा उल्लेखनीय छ। माथिल्लो त्रिशुली 1 जलविद्युत परियोजनाको पहुँच मार्गका लागि सरकारले भोगाधिकार दिएको जग्गामा मैले सत्ताको जिम्मेवारी लिनु केही दिन अघि मात्र नक्कली मोही खडा गरी तिनका नाममा दर्ता गरिएको 110 रोपनी जग्गा हालै खारिज गरी फिर्ता लिएको छ। बालुवाटार स्थित बहुचर्चित ललिता निवासको 136 रोपनी जग्गामाथि गरिएको जालसाजी विरुद्ध मैले नै एउटा छानबिन समिति बनाएँ। समिति बन्नु अघि र त्यसको प्रतिवेदन सरकारले सार्वजनिक गर्नु अघि सर्वत्र शान्ति देखिन्थ्यो। त्यसपछिका प्रतिक्रिया रमाइला देखिए, सुनिए। ललिता निवास र प्रधानमन्त्रीको सरकारी निवास दुवै बालुवाटारमै भएकोले प्रधानमन्त्रीले नै जग्गा बेचेर खाएछ भने जस्तो गरेर त्यस्तो भान पार्ने गरी बालुवाटार काण्डलाई प्रचार प्रसार र आक्रमणको कारण बनाइयो। भद्रगोल स्थिति र प्रणालीविहीन अवस्थामा लडखडाइरहेको मुलुकलाई ट्र्याकमा लाउन हामी सबै संयम र सहयोगी बनाऊँ। आरोपीहरू न्यायालयको फैसला नगरेसम्म अपराधी हुन्नन्।
हाम्रो लोकतन्त्रमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच स्वतन्त्र र अन्तर सम्बन्धित सन्तुलन र नियन्त्रणको व्यवस्था यसै कारणले गरिएको हो। म स्पष्ट पार्न चाहन्छु, सरकार कसैप्रति पनि आग्रही वा पूर्वाग्रही छैन र हुँदैन। आग्रह पूर्वाग्रह बेगर चर्चामा ल्याइएका वा चर्चामा रहेका सुन तस्करी, वाइड बडी, न्यारो बडी लगायतका विभिन्न प्रकरणहरूको निष्पक्ष छानबिन हुन्छ। माता तीर्थ स्थित ट्रस्टको स्वामित्वमा रहेको करिब 174 रोपनी जग्गामा भएको कानुन विपरीत मोहीकाण्डको तथ्य पनि सार्वजनिक भइसकेको छ। केही व्यक्तिलाई लाभ पुर्याउने नियतका साथ नीतिगत निर्णय लिनुपर्ने अवस्था भयो भन्दै 69 साल कार्तिक 2 गते यस सम्बन्धमा नेपाल ट्रस्ट ऐन 2064 को दफा 4 को उपदफा 2 र 3 विपरीत निर्णय भएको देखिन्छ। सुशासनका संयन्त्रलाई थप प्रभावकारी र पारदर्शी बनाउन डिजिटल फ्रेमवर्क अन्तर्गत विभिन्न प्लेटफर्म तयार गरिएको छ। राष्ट्रिय परिचय पत्र, नागरिक अधिकार एप, हेलो सरकार, अनुगमन पोर्टल र हालै अध्यागमन विभागले सुरु गरेको नेपाली पोर्ट नामक सफ्टवेयर लगायत दर्जनभन्दा बढी डिजिटल प्लेटफर्म यस सन्दर्भमा उदाहरण हो। यसको व्यापक सदुपयोगबाट सरकारको कामलाई प्रभावकारी रूपमा अनुगमन गर्न, उद्घाटनको क्रममा हुने खर्च कटौती गरी मितव्ययी हुन र छिटो छरितो ढङ्गले देशभरि अत्यावश्यक कार्यक्रममा सहभागिता निश्चित गर्न सम्भव भएको छ। यसले विभिन्न प्रोजेक्टहरूको अनुगमन गर्नका लागि पनि यही सिंहदरबारबाटै प्रोजेक्ट साइटहरू हेर्ने, काम कस्तो भइरहेको छ हेर्ने, ती कामहरू पनि गर्न सकिने भएको छ। केही दिनअघि केही सम्पादकहरूले मलाई प्रश्न गर्नुभयो, हामी त चौथो अङ्ग हौँ, क्रिटिकल हुन्छौँ, सरकारको खबरदारी गर्छौँ, हाम्रो खबरमा नियत किन हेरिन्छ? अवश्य नै हेरिन्न। त्यत्तिकै नियतमा किन शङ्का गर्ने? चौथो अङ्ग क्रिटिकल हुन पाउँछ, तथ्य आधारित सक्दो क्रिटिकल होस् भनिन्छ नि। लेखाइको लाइन स्पष्ट भए बिट्विन the line पढिँदैन। मेरा पनि केही सरोकारहरू छ, यस्तै प्रश्नहरू छन्। मेरो नेतृत्वमा रहेको सरकारले सुरु गरेको काम र गर्न लागेको राष्ट्रिय अभियानमा चाहिँ किन नियत हेरिन्छ? के यो वैचारिक पूर्वाग्रहका कारणले हो? त्यस्तो हुनु वाञ्छनीय हुँदैन। लोकतन्त्र दलको नाम होइन, यो व्यवहार र आचरण हो। लोकतन्त्र व्यवसाय वा प्रचार संयन्त्र पनि होइन। अमुक झन्डा र नाम भएकाले कोही सर्टिफाइड क्लासिफाइड लोकतान्त्रिक हुने, कसैले बाई बर्थ डेमोक्रेट, अझ यसो भनौँ गर्भे लोकतान्त्रिकको दर्जा नि पाउने, कसैले भने पाइलै पछि आफू लोकतान्त्रिक भएको सर्टिफिकेट नवीकरण गर्न टोपी हातमा लिएर कुदिरहनु पर्ने। व्यवहारसँग सम्बन्धित नभएको, नाम, जन्मकुण्डली र ब्रान्डसँग सम्बन्धित भएको लोकतन्त्र स्वीकार्य हुन सक्दैन। काममा स्वीकार्य हुन्छ, काममा मापिन्छ लोकतन्त्र। कतिपयले यस सरकारलाई अझै एक किसिमको अनवान्टेड गेस्ट जस्तो ठानेका छन्। म उनीहरूलाई स्पष्ट गर्न चाहन्छु, यो सरकार कसैको दया मायामा बनेको नभएर निरन्तरको लोकतान्त्रिक निष्ठा, अनवरत कठोर सङ्घर्ष अनि जनताको लोकप्रिय मत, विश्वास र जनादेश हासिल गरी स्थापित भएको सरकार हो। यो सरकार देश र जनताका सर्वोत्तम हितहरूको प्रतिनिधित्व गर्ने सरकार हो। विरासतमा प्राप्त तमाम बेथितिलाई ठिक गर्ने र अपुरा अधुरा काम पनि पुरा गर्ने यसकै दायित्वभित्र पर्छ र यो काम यसले गर्दै आएको छ। मैले बेथितिलाई ठिक गर्न सरकारले चालेका कदमहरू र अधुरा अपुरा कामलाई समयमै सक्न थालिएका प्रयासको बारेमा यसअघि नै चर्चा गरिसकेका छु। संक्षेपमा भावी कामको मार्गचित्र पनि उल्लेख गर्न अनुमति चाहन्छु। आगामी 3 वर्षमा यसै अवधिमा सम्पन्न हुने केही अलि लामो समय लिने पूर्वाधार निर्माणमा सरकार संलग्न हुनेछ। तिनीहरूमध्ये रेलमार्ग गेम चेन्जर परियोजनाभित्र पर्छ। केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग, रक्सौल काठमाडौँ र पूर्व पश्चिम विद्युतीय रेलमार्ग सरकारका ड्रिम प्रोजेक्ट हुन्। यस रेलमार्गको काकडभिट्टा इनरुवा खण्डको निर्माणका लागि यसै आर्थिक वर्षभित्र निर्माण कार्य अघि बढाउने गरी आवश्यक रकम सुनिश्चित भइसकेको छ। यो रेलमार्ग सञ्चालनमा आएपछि नेपालको अवस्था गुणात्मक रूपले नै भिन्न र नयाँ हुनेछ।
नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माणको प्रारम्भसँगै नेपाल सुरुङ मार्ग निर्माणको युगमा प्रवेश गरेको छ। थानकोट चितलाङ, खुरकोट चियाबारी र फेदीखोला नयाँ पुलमा सुरुङ मार्गको अध्ययन सुरु भइसकेको छ। सिद्धबाबामा त विस्तृत परियोजना प्रतिवेदनको तयारीसहित रु 10 अरब बजेट नै विनियोजन गरिसकिएको छ। कतिपय मानिसहरूलाई विकासका नयाँ नयाँ काम जस्तो कि सुरुङ मार्ग निर्माणको कुरा सुन्दा अचम्मै लाग्छ। भारतको आन्तरिक जलमार्गको प्रयोग गरी समुद्रसम्म पुग्न नेपालको आफ्नै राष्ट्रिय ध्वजावाहक पानी जहाज सञ्चालन गर्ने गरी भारतसँग सहमति भइसकेको छ। 12औं साग खेलकुदमा 3वटा स्वर्ण पदक ल्याएको नेपालले अहिले 13औं सागमा दक्षिण एसियाली खेलकुदमा 51वटा स्वर्ण पदकसहित 207वटा पदक हासिल गर्यो। मैले बेलायत र फ्रान्सको भ्रमण 2 दशकपछि प्रधानमन्त्रीको हैसियतमा गरेको हुँ। 17 वर्षपछि परराष्ट्र मन्त्रीको अमेरिका र 14 वर्षपछि रुस भ्रमण भएको छ। चीनका राष्ट्रपतिको 23 वर्षपछि भ्रमण सम्पन्न भएको छ। भारतका प्रधानमन्त्रीको एउटै कार्यकालमा 4 पटक भ्रमण भएको छ। यस्ता कुराहरूले हाम्रो सम्बन्धको विस्तारलाई बढाएको स्पष्ट देखाउँछ। यस अवधिमा देशको शान्ति सुरक्षाको स्थिति सामान्य र सन्तोषजनक रहेको छ। सरकार छ र हामी सुरक्षित छौँ भन्ने अनुभूति गर्न सक्ने सुरक्षित र ढुक्कको परिवेश बनाउन सरकार सफल भएको छ। निर्मला हत्याकाण्डलाई जतिसुकै गिजोल्न र अपराधी जोगाउन अनेकौं हत्कण्डा प्रयोग भए पनि अन्तत दोषी उम्किन अब सम्भव छैन र पक्राउ परी हत्याराले कानुनी कटघरामा उभिनै पर्नेछ। ठूला 70वटा आयोजनाको प्रगति समीक्षा हेर्दा भइसकेका कामको पनि समयमै भुक्तानी नहुँदा खर्च कम हुन गएको छ। निर्माण व्यवसायले समयमै बिल पेश नगर्नु, वैदेशिक सहयोग समयमै नआउनु र ठेक्काको म्याद थपका लागि समयमै अनुरोध नआउनु वा म्याद थप हुन नसक्नु जस्ता प्रमुख कारण देखिएका छन्। सहरी विकास मन्त्रालय अन्तर्गतका 368 ठेक्कामध्ये 239 ठेक्काको म्याद नाघेको छ। यो अहिलेको मात्रै कुरा होइन, उहिलेको कुरा, उहिलेदेखि। खानेपानी मन्त्रालयतर्फ 72 अर्ब 80 करोड रकम बराबरको 115 ठेकामध्ये 68 ठेकाको म्याद सकिया छ। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका सडक र पुल गरी करिब 6 अर्ब वैदेशिक स्रोत नमिलेकै कारण काम सम्पन्न भएर पनि भुक्तानी भएको छैन। क्षमता र कार्यबोझको वस्तुपरक आकलन नै नगरी सीमित निर्माण व्यवसायीहरूलाई धेरै ठेक्का दिने परिपाटी पुँजीगत खर्च कम हुनुमा कारण देखिन्छ, जसलाई सच्याउँदै जान लागि छ। यसले अधुरा आयोजनालाई सम्पन्न गराउन र समग्रमा पुँजीगत खर्च वृद्धि हुन सहयोग पुर्याउनेछ। यस सम्मानित सदनलाई अवगत होस्, सरकार निष्ठापूर्वक आफ्नो काममा कटिबद्ध र प्रतिबद्ध छ। जनता सामु गरिएका कबुलहरू पूरा गर्न र यस सदनले म प्रति देखाएको विश्वास अक्षुण्ण राख्न मेरो निरन्तरको प्रयास जारी छ र रहनेछ। केही देखिने गरेका परिवर्तनहरू मानवाधिकार, जनताका सरोकार र चासोका विषयहरू या जनताले भोगिरहेका पीडाहरू, तिनीहरूलाई समाधान गर्नका लागि सरकार वास्तवमै अत्यन्तै गम्भीरतापूर्वक लागेको छ। वास्तविक परिवर्तन देशमा जनताले अनुभूत गर्न पाउन्, यसका निम्ति काम गरिरहेको छ। यसर्थ म सबैमा आग्रह गर्न चाहन्छु, राष्ट्रलाई सुशासन र विकासको बाटोबाट समृद्ध नेपाल, सुखी नेपाली बनाउने यस अभियानमा हामी सबै जुटौँ। म सबैमा विनम्र आग्रह गर्न चाहन्छु। धन्यवाद।